तिनधारे चिया बगान निवासी विकास तामाङको पुस्तैनी जमिन फर्काइदेऊ भन्दै आइजीजेएफले आवाज उठाएको छ। तिनधारे चिया बगान निवासी विकास तामाङको पुस्तैनी जमिन चियाबारी म्यानेजमेन्टले कब्जा गरेको आइजीजेएफको आरोप रहेको छ।
जुन चाहिँ यहाँनिर आज बोर्ड लगाउने कार्यक्रम भइरहेको छ है आइजिजेएफबाट, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। विशेष गरी चाहिँ के छ भने आजको दिनमा हामीले हेऱ्यौँ भने हामीलाई सरकारले 5 डेसिमल भयो हैन, त्यो पछाडि अलग अलग नोटिफिकेसन दियो। के को नोटिफिकेसन भन्दाखेरि चाहिँ हाम्रो जमिन चाहिँ रिज्युम गरेर चाहिँ हामीलाई चाहिँ 5 डेसिमल मात्रै दिने, हाम्रो जमिन हत्याउनुको निम्ति। आजको दिनमा सरकारले त्यो कोसिस गरिरहेछ। हाम्रो भनाइ के थियो भने हाम्रो पैतृक सम्पत्ति जो एन्सेस्टर्सदेखिको हाम्रो जुन चाहिँ अनुमति दङमा बस्दैछौँ हामी, त्यो अनुमति दङको अन्तर्गत हाम्रो पोजिसन चाहिँ त्यति मात्रै होइन, फिजिकल पोजिसनमा पनि छौँ हामी, तर त्यति मात्रै होइन नि त। हाम्रो चाहिँ एग्रिकल्चर ल्यान्डदेखिको हरेक कुराहरू चाहिँ हामीलाई दिनुपर्छ भन्ने हाम्रो यो अधिकारको लडाइँ चलिरहेको बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानक तिनधारे चिया कमानमा विकास तामाङको जति पनि जमिन थियो त्यो चाहिँ म्यानेजमेन्ट पक्षले लियो, त्यो अधिकार मिच्यो, उहाँको जमिन त हडप्यो भनौँ। अनि त्यो हडप्दाखेरि चाहिँ हामीले भनाइ के छ भन्दाखेरि आजको दिनमा के आधारमा उहाँहरूले लिँदैछ त? उहाँहरूको त अब एउटा लिज लिँदाखेरि के हुन्छ भन्दाखेरि टी प्लान्टेसनको निम्ति लिज लिएको नि त, हामी त अलग्गै छ नि त। टी प्लान्टेसन त्यो म्यानेजमेन्ट त टीको लागि हो नि त। आजको दिनमा हाम्रो त यो कृषि जति पनि गर्दैछौँ हामी, त्यो त तपाईँको के हो भन्दाखेरि हाम्रो आफ्नो प्रपर्टी भयो नि त। एउटा म्यानेजमेन्टले कसरी चाहिँ हाम्रो प्रपर्टी चाहिँ तान्नु सक्छ त, लिनु सक्छ त? आजको दिनमा कुन चाहिँ नोटिसको आधारमा, टी टुरिज्मको आधारमा हो, कुन चाहिँ आधारमा त्यो सरकारबाट नोटिस आयो कि मनपरी गर्दैछ? अनि म्यानेजमेन्टसित कुरा गर्दा के भन्दैछ, हामी त भर्बली गरेको थियौँ भनेको चाहिँ के भनेको मनपरी हामीले जे गर्नु लाए पनि हामी गर्छौँ भनेर। आजको दिनमा त यो हर्दी जुन चाहिँ लाउँदैछ, यो हर्दी बारी लाउँदैछ, यो त जन्डिस फैलाउने काम पो गर्दैछ त यिनीहरूले। यिनीहरूले त यो दार्जिलिङ क्षेत्रमा चाहिँ जन्डिस फैलाउने काम गर्दैछ। आजको दिनमा हेर्नु भयो भने सरकार पक्षले सकेन। त्यहाँ त के भनेको छ, सर्वे पनि कसले गर्नु भनेको छ, डिएमले सर्वे गर्नु भनेको छ। जति पनि सरप्लस ल्यान्ड छ आजको दिनमा त्यो नगरेर चाहिँ म्यानेजमेन्ट को हो हाम्रो जमिन खोस्ने, त्यो कुरा गर्दा चाहिँ उहाँहरूले के भने भरबली गर्ने, त्यसो भने फर्काउ यो फर्काउ भन्दाखेरि चाहिँ आजको दिनमा 5 दिन 6 दिनको उहाँहरूले समय लिएको छ, 5 दिन 6 दिनको समय लिएको छ। अनि हामीले चाहिँ यो जमिन चाहिँ पैतृक जमिन चाहिँ विकास तामाङको हो भनेर चाहिँ हामीले यो क्लेम गरेर यो बोर्डहरू लाइँदैछ। अनि सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिको सम्पूर्ण श्रमिकहरूलाई चाहिँ यो अलार्मिङ साइन हो, यो सरकारले यो म्यानेजमेन्ट पक्षले चाहिँ सुरुवात गरिसकेको छ हाम्रो जमिन खोज्नको निम्ति, अनि यसको निम्ति चाहिँ खडा हुनुपर्छ।
धन्यवाद।
सोही जमिन म्यानेजमेन्टले विकासलाई फर्काइदिनुपर्छ भन्ने पार्टी पक्षबाट माग पनि गरिएको छ। विकास तामाङ अनुसार उक्त जमिन आफ्नो पुस्तौंदेखिको रहेको छ, जहाँ आफूले अम्लिसो रोपेर खेतीपाती गर्दै आइरहेको हो। तर एकाएक म्यानेजमेन्टले आएर उक्त जमिन कब्जा गर्ने काम गरेको छ। चियाबारीको 30% जमिन विभिन्न उद्योगको निम्ति दिइने पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणाको अघिबाटै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट विरोधमा रहेको छ। यता चियाबारीको नन प्लान्टेसन जमिन अधिकतर चिया श्रमिकहरूकै दखलमा रहेको अनि यसो भएको खण्डमा पहाडवासीकै अधीनमा पुस्तौंदेखि रहेको यस्ता जमिनहरू सबै खोसिने आइजीजेएफको दाबी रहेको छ। नभन्दै यस्तो घटना प्रकाशमा आएपछि विकास तामाङको जमिन मामिला लिएर म्यानेजमेन्टसँग भेट गर्न आइजीजेएफको एउटा टोली तिनधारे पुगेको थियो। भेटवार्तामा म्यानेजमेन्ट पक्षलाई टोलीले विकास तामाङको जमिन फर्काइनुपर्ने चाप दिएको जनाइएको छ। तथापि म्यानेजमेन्ट पक्षले यो पोलिसी मुताबिक नै गरिएको कुरामा जोड दिएको देखिएको छ।
म विकास तामाङ, तिनधारे टी एस्टेट बासिन्दा। म मेरो पुस्तानी बारी थियो यहाँ, मेरो बाजे बोजूले गरेको अम्लिसो थियो। म सालमा 30-40 हजार 50 हजारसम्म पाउँथेँ। अब त्यो पनि उखालेर लानुभयो मालिक पक्षले। मेरो अब केही छैन, मेरो बाख्रा थियो, घाँसहरू काट्थेँ, अब केही छैन मेरो होइन। अब मलाई चाहिँ न्याय चाहिएको छ। अरू अब
यसबाट चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो खुच्चो?
म 40-50 हजार कमाउँथेँ।
यो म्यानेजमेन्टले तपाईँको यो जग्गा हडपेको चाहिँ कति वर्ष भयो?
यो हडापेको बेसी भएको छैन, एक महिना पनि भएको, एक महिना जस्तो भयो।
हजुर। अन्त सुन्नुमा आयो कि के भन्छ तपाईँलाई पुलिस केसहरू पनि, पुलिस पनि उयो गर्छु भन्ने धम्कीहरू।
हजुर, उसको यो उयो तिर्छ अरे, ट्याक्स तिर्छु, म त पुलिस लगाएर पनि उखाल्छु भन्छ।
भनेपछि तपाईँलाई पुलिसको धम्कीहरू पनि दिएको थियो?
हजुर, पहिला दिएको हो।
र आज जुन चाहिँ यहाँनिर अब हाम्रो आइजिजिएफको पार्टीको ट्रेड युनियन जुन चाहिँ गर्नु आँटेको छ आज है, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म त अब नै चाहिन्छ मलाई, अब उनीहरू सरहरूलाई दिएको छु। अब उनीहरूले हामीलाई मेरो अब हामी त त्यस्तो जान्दिनँ, हामीलाई त नै चाहिएको छ, मेरो त्यत्रो दुनियाँले दिएको छ, मेरो बारी हो। अब यसमा त अब सरहरूले गरिदिनु पर्यो। अजय सरलाई नै मैले जिम्मा दिएको छु, पार्टीलाई नै विश्वास पनि छ उहाँले गरिदिन्छ भन्ने पुरा आशै राखेको छु।
नमस्कार सबैमा र हाम्रो विकास तामाङको जुन यो
आज नै गऱ्यो भने गऱ्यो, भोलि गर्दैन।